Hello guys, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते। I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला। अहिले धेरै धेरै चिसो बढेछ, सो आफ्नो हेल्थको ख्याल गर्नु होला। So I'm back again with another reaction video. र आजको भिडियो रहेको छ एकदमै एकदमै पुरानो भिडियो, तर तपाईँहरूले धेरै धेरै एकदमै धेरै रिक्वेस्ट गर्नुभएको भिडियो थियो। अनि यो चाहिँ मैले रियाक्सन गरिसकेको भिडियो एउटा भिटेनको कथा भन्ने। सो यसको त्यो कथाको चाहिँ फर्स्ट पार्ट चाहिँ मैले मिस गरेको रहेछु, बट मैले त्यो कथा पनि तपाईँहरूले नै रिक्वेस्ट गर्नुभएको मध्ये नै छानेर नै जस्ट मोस्ट रिक्वेस्टेड मध्येको नै मैले गरेको थिएँ। बट मलाई चाहिँ त्यति बेला कसैले भन्नु भएन पार्ट वान पनि छ भनेर। सो त्यसपछि मैले फेरि फिडब्याक पाएँ। सो त्यही हो गाइस। सो त्यो भिडियोले चाहिँ मलाई अलिकति इमोसनल बनाएको थियो। सो I think यो भिडियो पनि एकदमै इमोसनल छ। एकजना चाहिँ भन्नु पनि भएको थियो, यो भिडियो तिमीलाई अलिकति इमोसनल नै हुनेवाला छ यो त्यो पार्ट वान हेऱ्यो भने भनेर। सो अब के गर्ने, अब तपाईँहरूले रिक्वेस्ट गर्नुभयो, मलाई पनि एकदमै सुन्न मन लाग्यो। So let's go. So आजको रहेको छ बहिनी भिटेन, 7 इयर्स अगो रहेछ। सो ढिला नगरी सुन्नतर्फ लागौँ।
खुसीको सास लिन गाह्रो भो सपना घाँटीमा अल्झिँदा, रुँदै बस्ने गर्छु दुःख पीडा मनमै बल्झिँदा। काम गर्ने जाँगर छैन मन निकै अल्छी भा, लामो सास फेर्दै सुसेल्छु दुःखको गल्छीमा। म एउटा सोझो ठिटो सानो परिवार मेरो, निकै कठिन जीवन अन्धकार, सेरो फेरो छैन ज्ञानको ज्योति मेरो, चारैतिर छ अँधेरो, आँखा अगाडि छ अनि चुलो पानी र पँधेरो। गाउँबाट आयो सहर सपना बोकी, दुःख पाएपछि आफ्नो पढाइलाई रोकी, कहिले काहीँ टोलाउँदै कुनामा बसेर सोची सायद मेरो पनि खुसीको दिन आउने हो कि।
Oh my God.
रित्तो खाली हात बोक्दैछु आज केही छैन मसँग, सोच्दा सोच्दै एक्कासी हुने गर्छु म झसङ्ग, सपनाहरू मेरो सबै भयो भाताभङ्ग, घर परिवारको बिचोक मेरी बहिनी चाहिँ अपाङ्ग।
ओके, सो भन्नुभएको थियो एकजनाले बहिनीको लागि हो यो सङ भनेर। सेकेन्ड पार्ट चाहिँ फादरको लागि थियो होइन, बाबुको लागि थियो। सो यो चाहिँ बहिनीको लागि भनेर भन्नुभएको रहेछ। मैले चाहिँ यति हेर्ने बित्तिकै मैले मेरो दाइले कस्तो मिस गर्न थालेँ होइन। अनि त्यो केकमा त्यो के अरे ब्रेडहरू राखेर क्यान्डल राखेको वाला part, so such a like cute के मान्छेले खुसी हुने हो, लाइक सानो सानो कुरामा पनि मान्छे खुसी हुन सक्छ, म्यानेज गर्न सक्छ होइन भने जस्तो। सो that's really cute है, मलाई चाहिँ क्युट लाग्यो।
म आज एक्लै।
अनि बहिनी अपाङ्ग भन्नुभएको रहेछ है।
यो मनको घाउहरू आँसुले धुँदैछु। रुँदैछु म आज एक्लै रुँदैछु, मनको घाउहरू आँसुले नै धुँदैछु। रुँदैछु म आज एक्लै रुँदैछु, मनको घाउहरू आँसुले नै धुँदैछु।
वाउ, मनको घाउहरू आँसुले नै धुँदैछु रे, लाइक
दुखी भनी हामीलाई सबैले चिन्थ्यो, बाउ खेततिर अरूको हली गर्न माहिन्थ्यो।
कस्तो राम्रो lyrics.
ठुलो घटना घट्यो यो नराम्रो एक दिनको, साथीसँग खेल्न जाँदा मेरो गल्ती भो एकछिनको, दुःख सुख के हो म सानो बच्चालाई के थाहा, बिर्सेछु बहिनीलाई म त खेल्न थाले यता। गल्ती भो त्यो दिन बहिनीलाई एक्लै घरमा छाड्न, खेल्दा खेल्दै गएछु म पोखरीमा माछा मार्न, याद आएको छैन बहिनी खेल्दै थिएँ म अझै नि, खबर सुन्यो मेरो कानले मेरो घरमा बहिनी रुको, आत्तिँदै पुगे घरमा मेरो त आँखाबाट आँसु चुको, काम्न थाल्यो जिउ त्यो अवस्था दर्दनाक, मेरो आँखा अगाडि अँध्यारो दिउँसै पर्छ रात, लाटो भए म जब एक्कासी मेरो सातो गा, लाटो भए म एक्कासी मेरो सातो गा, रुँदै थिए बहिनी बिचरी लडिछे आगोमा।
Oh my God.
म आज
Oh my God, बिचरा।
रुँदैछु, यो मनको घाउहरू आँसुले धुँदैछु। रुँदैछु म आज एक्लै रुँदैछु, मनको घाउहरू आँसुले नै रुँदैछु, रुँदैछु, म आज एक्लै रुँदैछु। मनको घाउहरू आँसुले नै धुँदैछु। बहिनीलाई ल्याइ पुर्यायो काठमाडौँ एम्बुलेन्समा हाली। मेरो जिन्दगीमा हेला मात्र कुटाइ र गाली। कहाँ लग्यो के गर्यो केही थाहा छैन। काठमाडौँमा भन्छ कुनै अत्तो पत्तो पा होइन, तर कसो कसो गरिकन पाए मैले चाल। बहिनी भर्ना भएको ठेगाना कान्ति अस्पताल। जान सकिनँ म त्यहाँ, भयो मलाई पश्चाताप। लाग्यो बहिनीको हातमा कालो अपाङ्गको दाग। सानो बच्चालाई नि बलेको आगोको रात।
बिचरा।
अब अपरेसनको लागि चाहिने भयो 5 लाख। त्यत्रो पैसा कहाँबाट ल्याउनु, मर्यो बाउको आश। थाहा छैन खै कुन जुनीमा गर्यो कस्तो पाप। सबै टुक्रा टुक्रा सपना भयो सखाप। दुःख मर्म मनमै कयौँ अनगिन्ती बेहिसाब। नाना थरी टेन्सन परिवारमा दिमाग खराब। कुन पापीको लाग्यो कुन्नी हामीलाई सराप। दुःख व्यथा मेरो मनमै दब्यो, रुन्छु हरेक रात। अभागी खप्पर आगोले खायो बहिनीको हात। पुग्न खोज्दै थिए उचाइमा एक्कासी अवतरण। दिन बित्दै जाँदा पार हुँदैछ दुःखको चरण। म कमलो छु, पच्दैन यो स्वार्थी वातावरण। दैवले पनि हाम्रो भाग्यलाई गर्यो अपहरण। बहिनीको लागि भविष्यमा अब केही गरिदिन्छु। दुःख गर्छु बरु दिन रात जिउँदै मर्दिन्छु। समय बित्दैछ सेली, तिमी ठुली हुँदैछौ। सायद मेरो गीत सुनेर तिमी पनि रुँदैछौ। के गर्नु यस्तै भो बहिनी, चित्त नदुखाऊ। सेलिन, म हुँ तिम्रो समीर दाइ, तिमीलाई साथ दिन्छु बाँचुन्जेली।
म आज एक्लै रुँदैछु, यो मनको घाउहरू आँसुले धुँदैछु।
Oh my God. Oh my God, like, मलाई त लाइक हुन्छ नि, भिटेन दाइ चाहिँ लाइक खतरा ऱ्यापर हो नेपालको भन्ने चाहिँ थाहा थियो होइन। अनि आफ्नो कन्ट्रीको आर्टिस्टहरूलाई चाहिँ हुन्छ नि रेस्पेक्ट नै आउँछ। अनि त्यो पार्ट त थियो अलरेडी नै होइन। तर मैले त्यो कथा जुन मैले प्रिभियस पनि मैले रियाक्सन भिडियो हालेको थिएँ, त्यो वाला, त्यो सेकेन्ड पार्टवाला कि त्यो फादर भएकोवाला, त्यो हेर्दा नै मलाई भिटेन दाजुप्रति चाहिँ एकदमै रेस्पेक्ट बढेर आएको थियो होइन। एकदमै इमोसनल पनि बनाएको थियो अनि एउटा इन्सपिरेसनल खालको पनि भइरहेको थियो होइन। अनि यो हेर्दा त मलाई त ओ my God, झन् रेस्पेक्ट एकदम अझ हुन्छ नि, अझ टु the next level के। अनि बिचरा कति सङ्घर्ष, यत्तिकै सजिलै चाहिँ त्यो जुन अहिले जुन फेजमा हुनुहुन्छ, जुन एउटा सक्सेसको हुन्छ नि हाइटमा हुनुहुन्छ, त्यो यत्तिकै चाहिँ सजिलै चाहिँ पुगेको होइन रहेछ होइन। अनि त्यो त्यसरी भए पनि like if you want something, तिमी चाहिँ त्यो ठाउँमा पुग्छौ जस्तो। अनि लाइक रियली रियली इन्सपाइरिङ पनि छ अनि एकदमै इमोसनल के मान्छे अब कस्तो जिरिङ्गै भयो क्या मलाई त यो भिडियो हेर्दा। त्यो यसमा फेरि एक्टर्सहरूको एक्टिङ पनि कति राम्रो के। त्यो बिचरा त्यो बच्चा यस्तो त्यो हुक्की हुक्की रुने बेलामा पनि होइन, अनि त्यो आफ्नो बहिनीको हात हेर्दा अनि आफैलाई दोष, बाबाले दोष लगाउँदा हुन्छ नि त। अब आफू एक त आफूले कति चित्त दुखिरहेको छ, त्यही माथि अझ बाबाले उल्टो दोष लगाएको देख्दा झन् कस्तो हुन्छ होइन, पीडा। अनि कस्तो आफूले त्यो म्युजिककोमा यस्तोमा प्यासनेट भएर सुनिराख्दा त्यो यस्तो भित्र इन्टु भएर इन्डल्ज हुँदा चाहिँ अब त्यहाँ त्यस्तो घटना हुन पुग्यो। गल्ती त कसैको छैन, तर पनि अब मान्छे हुन्छ नि त्यति बेला त्यही म्युजिकले गर्दा यस्तो भएको भनेर यस्तो गर्नुभएको। अनि त्यो लास्ट अनि समीर दाईको त्यो पछि गीत सुनेर हुन्छ अनि समीर दाई यताउतावाला त्यो लिरिक्स थियो, that was like such a like heart touching, कस्तो हुन्छ नि। ओ my God, मलाई एकदमै मन पऱ्यो यो सङ पनि, एकदम मन पऱ्यो होइन, एकदमै इमोसनल बनायो। यति पुरानो सङ रहेछ, तर पनि मैले अब आज सुनेँ तपाईँहरूले गर्दाखेरि, त्यसको लागि thank you so much है। धेरैले नै कमेन्ट गर्नुभएको थियो यो सङ यो पार्ट पनि सुन्नुहोस् भनेर। अनि एकदम अब के भन्नु, रमाइलो भयो भन्दा पनि नमिले, तर लाइक रेस्पेक्ट के एकदम भिटेन दाईप्रति एकदम रेस्पेक्ट पनि आयो। अनि ह्याट्स अफ। अनि त्यही हो, हामी इन्सपायर्ड हुनुपर्छ, इन्सपिरेसन, एकदमै इन्सपिरेसनल स्टोरी रहेछ उहाँको।
अनि ऱ्यापर त बबाल भइ नै हाल्नुभयो अभियसली, त्यो हामी सबैलाई थाहा छ होइन। अनि बबाल बबाल लाग्यो मलाई यो भिडियो। अनि thank you guys for watching my video. अनि अलिक व्यस्तताका कारण मेरो अलिकति भिडियोजहरू हाल्न चाहिँ अलिअलि ग्याप भइरहेको थियो। त्यो चाहिँ I will try my best to like be consistent. अनि यतिन्जेलसम्म साथ, माया, सपोर्ट, सब्सक्राइब, लाइक, कमेन्ट गर्ने सबैजनालाई चाहिँ मन मुटु हृदयदेखि धन्यवाद भन्न चाहन्छु। And if you guys are new to my channel, subscribe गर्न नबिर्सिनु होला अनि कमेन्टमा यसो गफ गफ गर्न नबिर्सिनु होला। अनि त्यही हो गाइज, कस्तो मलाई धेरै इमोसनल भयो भने मेरो थट्सहरू कस्तो ब्लक भइदिन्छ कि, अनि त्यस्तै भइरहेछ अहिले मलाई यो भिडियो हेरेर होइन। त्यही हो, अब see you guys in next video. त्यतिन्जेलसम्म कनेक्ट भएर बस्नु होला। Stay tuned and lots of love.